त्यस्तै गरेर मैले अर्को कम्पनी लघुवित्त सेक्टरबाट लिएको छु र जसको चार्ट पनि मैले खोल्दैछु, जुन कम्पनी रहेको छ हिमालयन लघुवित्त वित्तीय संस्था लिमिटेड। यो कम्पनी पनि एउटा सामान्य लो क्यापकै कम्पनी अन्तर्गत पर्छ, एउटा धेरै पुँजी छैन यसको पनि। र यो कम्पनीलाई पनि हामीले के हेर्न सक्छौँ कि भन्ने चाहिँ विचारका साथ मैले यो कम्पनीलाई पनि तपाईहरुलाई मैले देखाउन खोजेको हो। यसलाई पनि तपाईहरुले केही हेर्नुहोला। र हिजो अस्ति निकै तल न्यून मूल्यमा थिए, प्राय सबै कम्पनी त्यस्तै थियो भने अहिले चार्टमा सबै कम्पनीहरू यस्तै देखिएका छन्। र यसलाई पनि पूर्ण तपाईहरुले यो एउटा चाहिँ सपोर्ट लाइनसम्ममा आउँछ कि भन्ने चाहिँ एउटा आकलन मेरो चाहिँ छ, साधारण आकलन भने यो लाइनसम्ममा यदि तपाईँ आयो भने तपाईहरुले यसलाई खरिद गरेर एउटा खरिदको अवसरको रूपमा चाहिँ तपाईहरुले हेरेर बस्न सक्नुहुन्छ है, जस्तो चाहिँ मलाई लागेको छ। यो कम्पनीलाई नि हेर्न नबिर्सिनु होला, यो कम्पनीले पनि केही राम्रै गर्छ कि भन्ने चाहिँ मलाई लागेको छ। यो मलाई लागेर हुँदैन, तपाईँलाई पनि लाग्नुपर्छ र तपाईँको नाफा घाटाको जिम्मेवार तपाईँ नै हो। र यो कम्पनीलाई पाँचवटा मध्येमा यसलाई पनि मैले छानेको छु। यसलाई अन्य इन्डिकेटरहरू केही लाइन मैले सिर्फ देखाउन खोजेको, टेक्निकली यस्तो देखिएको छ भनेर यो कम्पनीहरूलाई नि आफ्नो वाच लिस्टमा राखेर तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ है। चन्द्रगिरी हिल्सको कुरा गरौँ, अहिले मार्केट चलिराख्दाखेरि यसको प्राइस चाहिँ लगभग 860 वरिपरिमा चाहिँ घुमिरहेको छ है। र यसको टेक्निकल्ली त्यति राम्रो देखिएको छैन, तर एउटा सपोर्ट लाइनमा आइसकेको हुनाले र यसमा चाम पनि राम्रै आउने आएको बेलामा त्यस्तो खालको कम्पनी भएको हुनाले यसलाई पनि मैले लिएको हो। यो कम्पनीमा नि गेन चाहिँ राम्रो छ भने ल अलिकति चाहिँ रिस्क चाहिँ अलिकति कम छ, त्यही भएर मैले यो कम्पनी छनौट गरेको। एमएफआईद्वारा पनि त्यति राम्रो देखिएको छैन भने एमएसिडीद्वारा पनि त्यति राम्रो र किनिहाल्ने अवस्था चाहिँ अहिले देखिएको छैन है। त्यति राम्रो छैन भन्दा नि किनिहाल्ने अवस्था चाहिँ अहिले देखिएको छैन। र यो चार्ट हेर्ने हो भने एउटा सपोर्ट लाइनमा आएको छ र हामीले अब यसलाई केही आफ्नो इच्छा अनुसार र आफ्नो चाहिँ हेराइ र बुझाइ अनुसार हामीले खरिद गर्दै गएर केही तल झर्छ भने नि यसलाई खरिदको अवसरको रूपमा हेरेर हामीले यो कम्पनीलाई पनि केही लामो अथवा छोटो अवधिको लागि हेर्न सकिन्छ है भन्ने मलाई लागेर चाहिँ यो तपाईँहरूलाई भन्न खोजेको हो। यसलाई पनि आफ्नो वाच लिस्टमा राख्नुहोला। लगभग 860 वरिपरिमा चाहिँ यो मार्केट छ भने अहिले, यो मार्केट प्राइस छ भने अहिले लगभग 50-60 को आसपासमा तपाईँहरूले खरिद गर्नु सक्नुहुन्छ। र यो भिडियोको आधारमा भन्दा नि सो अध्ययन गर्नुहोला। मैले बारम्बार त्यो कुरा चाहिँ दोहोऱ्याइरहेको छु, प्रत्येकचोटि त्यो कुरा दोहोऱ्याइरहेको छु। र लगभग 50-60 को आसपासमा यसलाई पनि खरिद गरेर एउटा राम्रै टार्गेट सेट गरेर बस्न सकिन्छ र छोटो अवधिमा राम्रै कमाइन्छ भन्ने चाहिँ मेरो चाहिँ विचार हो है। यसलाई पनि हेर्नुहोला। अर्को छ कामना सेवा विकास ब्याङ्क। यो अस्ति सर्किटै लगाउन खोजिएको लगभग रहेछ, म अहिले डेली चार्टमा छु है। र यसलाई पनि हामीले के यो सपोर्ट लाइनसम्ममा चाहिँ हेर्न सकिन्छ र यसलाई पनि अर्को खरिदको अवसरको रूपमा हेरेको छु भने कामना सेवा चाहिँ एउटा फन्डामेन्टली पनि राम्रो कम्पनी रहेको छ र यसलाई पनि एउटा राम्रो टार्गेट सेट गरेर हामीले 3 महिना 6 महिनाको लागि एउटा खरिदको अवसरको रूपमा हेर्न सक्छौँ। र यी कम्पनीहरूमा किन छानेको भने यिनीहरू फन्डामेन्टली पनि राम्रा, सबै कुरामा राम्रो, बढ्दा पनि एउटा राम्रोसँगले बढ्दै गर्ने कम्पनी भएर र यसमा प्रोफिट चाहिँ अलिकति राम्रै हुने सक्ने सम्भावना र लस चाहिँ केही कम हुन सक्ने सम्भावना भएका कम्पनीहरू मात्रै देखाएको। त्यसमा तपाईँलाई प्रोफिटको सम्भावना चाहिँ अत्याधिक छ भने लसको सम्भावना चाहिँ केही न्यून रहेको छ। तिनै कम्पनीहरू मात्रै मैले सजेस्ट गर्न खोजेको। बढ्दा पनि यिनीहरू एकदमै राम्रोसँगले बढ्ने र चाम आउने चाहिँ देखिन्छ। यसमा चाहिँ एमएफआईले पनि राम्रै सङ्केत देखाएको छ भने एमएसिडीले चाहिँ त्यति राम्रो सङ्केत चाहिँ यसमा गरेको छैन। हिस्टोग्राम केही चाहिँ धमिलो बनिँदै गएको छ भने केही एउटा अलिकति चाहिँ डार्क बनिएको चाहिँ देखिँदै गएको छ भने हामीले यो सपोर्ट लाइनसम्म आउँछ भने यसलाई पनि किन्न चाहिँ हामीले सकिन्छ है भन्ने अवस्थामा चाहिँ छ। यसको पनि केही तपाईँहरूले वाच लिस्टमा राखेर आफ्नै स्व अध्ययन गरेर वाच लिस्टमा राख्नु।